अघि नै अचार बनाउन जान्छु भनेको त के अरे घाम धेरै भयो अनि सुतिगएको थियो दिउँसो।
अचारको अवस्था यस्तो हो रहे। प्रोसेसिङ समाप्त। अब यसलाई सेलाएर बट्टामा हाल्ने र खाने। हेलो, नमस्ते and welcome to my Khimdung Entertainment. के अरे माया दिदीको त्यो के अरे बुढाको अचार एकदमै मन परेको थियो मलाई। उहाँबाट ल्याएको, अर्डर गरेको। अब बारम्बार अर्डर गरिराख्नु चाहिँ हामीलाई पनि झ्याउ हुने, त्यही भएर अलिकति आफै बनाउनु पऱ्यो भनेर कस्ट पनि धेरै लागत हुने जस्तो लाग्यो क्या। अब विद्यार्थी जीवन त्यस्तै त हो नि, होइन? अनि कस्ट पनि भएको कारणले गर्दा आफै चाहिँ बनाउने कोसिस गरिरहेको छु, जहाँसम्म लाग्छ हेरेको छु। कतिको मिठो हुन्छ होला चाहिँ हेरौँ। मैले मासु राखेको, मासु ल्याएको छु, मासु ल्याएर राखेको छ। अब चाहिँ म मासु काट्छु, त्यसपछि म के के गर्छु, कसो कसो गर्छु, म तपाईँहरूलाई देखाउँदै जान्छु। अनि खोइ त हौ सब्सक्राइब, तपाईँहरूको एक सब्सक्राइबले केही त सहयोग मिल्नेछ भन्ने कुरा खै त सम्झिनु भएको। एक सब्सक्राइब गर्दैमा के जान्छ हौ, सब्सक्राइब गरिदिनुहोस् न प्लिज, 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 प्लिज। यो चाहिँ हाम्रो तरकारी खाने मासु, अनि यो चाहिँ मेरो 4 केजी मासु छ। यसको लागि चाहिँ सुकुटी बनाउने होइन, यसको चाहिँ पुरै अचार बनाउने हो। अब यति मासु हेर्दा चाहिँ अहिले चाहिँ यति धेरै देखिन्छ, पछि खारिँदै जानु त थोरै हुन्छ। अब म मासु काट्छु, त्यसपछि यसलाई ठ्याक्क रेडी गर्छु। म मासु काटेर अब रेडी गर्दछु, हेरौँ है कस्तो हुँदो रहेछ। फाइनली मैले मासु चाहिँ काटिसकेँ। कति धेरै बोसोहरू निस्क्यो हौ, राम राम। ए, यत्रो धेरै भयो यतातिर यो खाने मासु चाहिँ। अनि यो मेरो लागि अचार 4 केजी मासु त यति मात्रै भयो। अब मैले मासु काटिसकेँ। अब फर्स्ट अफ अल चाहिँ म भात तरकारी पकाउनु पर्ने हुन्छ, त्यसपछिबाट म अचार बनाउँछु। अचारको प्रोसेसिङ सुरु गर्दछु आगोमा।
अचार बनाउनु भनेर मासु सासु पनि काटेको। आज दिउँसो चाहिँ बेसी घाम लाग्यो यता पाहाडमा पनि। अब हामी चाहिँ गर्मी त्यस्तो नबस्ने भएर होला, यसो 30 डिग्री भएकोले के अरे ग्यासमा होइन आगोमा पकाउनु पर्ने, पकाउनु मन लाग्यो, त्यही पर्ने चाहिँ होइन, पकाउनु मन लाग्यो, त्यही भएर मासु काटेर राखेको थिएँ। अब चाहिँ म अचार बनाउँछु, किनकि अब चाहिँ 2:30 भयो। अब चाहिँ हल्का आगो पोल्ने ठाउँमा पनि उ भएछ, ग्यास के भन्छ, घाम पनि गयो, अनि कराई पनि खोजिराखेको छु। लसुन ससुन मसला सबै काटिसकेको छु। बिहानै बनाउनु भनेको छु, तर घाम लागेको कारणले गर्दाखेरि चाहिँ मैले बनाइनँ। नुहाएको कपाल पनि ठाडो ठाडो भएछ, दुम्सीको खारो जस्तो कपाल पनि भइसक्यो। अब म अचार बनाउनु जान्छु। Let's see.
यो चाहिँ अचारको लागि मैले के अरे सोप, धनियाँ अनि जिरा, ए धनियाँ चाहिँ हालेन, अनि यति हालेको छु। यति फ्राई गरिसकेपछि पिस्ने।
अघि नै अचार बनाउनु जान्छु भनेको त के अरे घाम धेरै भयो अनि सुतिगएको थियो दिउँसो। सुतेको त पेस्ट यो उहरू त मसला रोस्ट गर्नु त बिर्सिराखेको रहेछ। मसलाहरू रोस्ट गरेँ। यो मेरो अदुवाको टुक्रा, यो खुर्सानी, यो चाहिँ लसुन, अनि यो चाहिँ मासु, मासु लभरको मासु, राँगाको मासुको अचार बनाउने, बिहानै बनाउने भनेर मासु सासु त काटेर रेडी गरेको, तर के गर्ने, गर्मी भुस्नुमा यहाँ पनि 30 डिग्री भइहाल्यो। त्यही भएर अलिकति अल्छी भएर पनि होला होइन, आगोमा पकाउनु पऱ्यो भनेर बनाइनँ। अब चाहिँ म आगोमा मासु रोस्ट गर्छु। मनिषाले मसला पिसिदिन्छ अरे। अचार बनाउने चुल्हा यो घरबाट दिएको चुल्हा, यहीँ आगो बाल्नुहुन्छ। म यहीँ आगो बाल्छु। अब कराई तातिँदैछ, कराई। तेल पनि, अब तेल चाहिँ पानी फुका, के अरे फुका फुका उठ्नु थाल्यो तेल। मासु चाहिँ यहाँ छ मेरो आगो। अहो, अब चाहिँ मेरो तेल खारे खारे जस्तो लाग्यो, म मासु लाउँछु थोरै थोरै। तेल धेर भएछ कि जस्तो लाग्यो।
साथीहरू, मेरो अचार चाहिँ सुरु भयो, तर लास्टै मलाई पोल्यो आगोले। यो मासु चाहिँ पहिलो बान रोस्ट हुन सुरु भयो, दुई बानमा चाहिँ सकिने रहेछ। मासुको पिस, के अरे, मासुको पिस त सानो सानो काटेको जस्तो लागेको थियो, तर खोइ त तेलमा परेपछि त निकै ठुलो ठुलो देख्छु म यो मासु। होइन, यो युट्युबतिर हेरेर बनाएको मासु सानै थियो अघि त, तेलमा र आगोमा परेपछि मासुको पिस कसरी बढ्यो बढ्यो अचम्मै पऱ्यो हौ। आगोको छेउमा बस्दाखेरि यो गर्मीमा पोल्ने नै हो। मेरो पालो धेरै पर, सरी। मसलाहरू रोस्ट चाहिँ मनिषाले गर्दैछ। सायद आज अलिक ढिलै हुन्छ होला, किनकि दिउँसो आज धेरै घाम थियो अनि बाहिर बस्नु पर्ने आगोमा भएर चाहिँ म ढिलो गरेँ। एकछिन सुतेँ पनि माम खाएर, त्यही भएर टाइम चाहिँ छ। अचारको अवस्था यस्तो हो र हे। ल है मेरो गाइस, मेरो मासु पनि रोस्ट भइसक्यो। अब चाहिँ पहिलो बान चाहिँ, दोस्रो बाँकी नै छ। एक बान चाहिँ निकालेँ, अर्को बान बाँकी। अब यो चाहिँ फिनिस्ड हो। यो बान पनि रेडी भयो। एउटा चाहिँ यता चाहिँ कालो भएर बसेर रिसाएर, यो चाहिँ रातो रातो नै छ। खोइ यो चाहिँ के भएर कालो भयो? रिसाइरहेछ। यो चाहिँ म अगाडि भयो भनेर होला। यो चाहिँ ठिक छ भनेर, यो चाहिँ आफ्नै, तर यो चाहिँ मै ठिक छु भनेर चाहिँ रिसाएको छैन, रातो भनेर रातो देखिरहेछ। उतातिर मनिषाले मसलाहरू पिसेर रेडी गरेको छ। अब यसलाई अचार बनाउने प्रोसेस जारी। फाइनली मेरो मासु चाहिँ अब एउटा रिसाएर कालो कालो भइरहेको छ, यस्तो कालो भइरहेको छ, एउटा चाहिँ खुसी भएर रातो न रातो भएर बसेछ। यो मैले ड्राई रोस्ट गरेको खुर्सानीको धुलो भनौँ या पेस्ट भनौँ न, सिलौटोमा कुटेको आफ्नै पारामा। यो चाहिँ मसला, यो रोस्ट गरेको मसलाहरू। अब म यसलाई चाहिँ तोरीको तेलमा फ्राई गर्छु मसलालाई, त्यसपछिबाट अचार बनाउँछु रिसाएको मासुको। अब चाहिँ मेरो फाइनल कराई पनि तात्यो। यो चाहिँ तोरीको तेलै ए देखाउँदो रहेछ। ए हेर्दै यो चाहिँ मलाई मेरो साथी के अरे भूमिकाले ल्याइदिनु भएको थियो। आज यस अचारमा लगाइदिएँ, राखिरहेको थिएँ। अनि तोरीको तेलमै लाउनुपर्छ कि के भनेर चाहिँ लागेको थियो क्या, त्यही भएर लगाएँ। यति भयो तेल। अब तेल तातेपछि म मसला लगाउँछु। मेरो चाहिँ अचारको लागि सामानहरू सबै रेडी भइसकेको छ। यहाँनिर कराई पनि तताएको, लाइन चाहिँ गएर यही बेलामा के माकुरी लाइन गइहाल्यो। यो चाहिँ मेरो टिमुर सबै अँधेरो न अँधेरो भइगयो नि लाइन गएर। वाउ, मेरो तेल चाहिँ पुरै मजाले खारिएछ। अब म यसलाई अदुवाको टुक्रा भनौँ या जिन्जरको टुक्रा, यसलाई राम्रोसँगले लु। वाउ, एक नम्बर तरिकाले यसलाई फ्राई गर्ने हो, रोस्ट, ड्राई रोस्ट। ओ, यो उसमा त ऊ पो थिएछ। यो भयो मेरो अदुवाको रोस्ट। अब म यो अदुवा अलिक ड्राई भइसक्यो। अब चाहिँ यो गार्लिकको पिस, ओ सरी सरी, के अरे, लसुन लगाउँछु, लसुन फ्राई गर्छु। मलाई चाहिँ लसुन धेरै मनपर्छ, स्वास्थ्यको लागि पनि राम्रो भन्छन् भन्नु चाहिँ, तर I don't know, हामी चाहिँ धेरै नै लसुन खान्छौँ। त्यही माथि पनि अचारमा चाहिँ लसुन मिठै हुन्छ। वाउ, तेलभन्दा धेरै पो लसुन भएछ त हौ। अब म अचारको लागि नुन हाल्दछु। यति त ठिकै होला ल है, यति। अब यस बेलै अचारमा नुन लगायो भने चाहिँ लसुनमा पनि राम्रोसँग पस्छ भन्ने लाग्दछ। यसलाई ड्राई, के अरे, गोल्डन ब्राउन हुन दिने, त्यसपछिबाट मसला लगाउने। फाइनली मेरो अदुवा र के अरे लसुनको चाहिँ पिस चाहिँ यस्तो भयो। अब म यसैको लागि रङ्गिन दुनियाँ बनाउनुको लागि यो अघिको मसलाको पेस्ट हाल्दछु। मान्छे त्यो टिमुर चाहिँ अलिक लास्टमा हाल्नु होला है, फेरि बसी नसक्नुहुन्छ होला। उता हाल्दा खोर्सानी हाल्दा, ल खोर्सानी हालेको यो टिमुर पनि हाल्दा बाबा मेरो बहिनी। मन्साले टिमुर चाहिँ हालेपछि यो मन्सा भन्ने बहिनी। यति मिठो त अचारको सेन्ट त आएन बाबै। बाफरे टिमुर कराई सानो त भयो त के गर्नु, हाम्रो कराई सानो भइगयो नि है।
कराई सानो भएछ त।
मासु हाल्दा
अट्दैन होला।
ऊ त मासु पनि धेरै छ, के गर्नु?
ऊ ठुलोको कराई।
ऊ त ठुलो कराई खनाउँछस् त, अट्दैन नि मासु त, चारवटा त छ मासु नि।
के अवस्था?
मासु पनि अघि त हँसिलो हँसिलो खुसी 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 भइरहेको थियो, अब त रिसाएर कालो न कालो देखि कालो न कालो भइगयो। अचार चाहिँ खास यसमा नअट्ने भयो। अब मन्सालाको कराई खनाउँछ अनि त्यसमा लगाउने।
यो खाना।
कराई सानो भएर हामीले दुईवटा कराई बसाउनु परेको अवस्था। मासु चाहिँ रिसाएर यस्तो भइरहेछ हौ। मैले रिसाएको मासुलाई चाहिँ अब अर्को कराईमा खनाएँ, तेल सँगसँगै लगाएँ। अब यसमा यसलाई मजाले चलाइसकेपछि म यो अर्को कराईको मसला लगाउँछु। मसला लाएर अन्तिममा भिनेगर लगाइदिइसकेपछि अचार रेडी हुन्छ। मसला पनि लगाइदिन सुरु गरेँ। मन्सा भित्र आइज त नानी। मैले चाहिँ यो भिनेगर लगा त यहाँ,
कति लाउनु?
लग न यहाँ, उताबाट लग न। मैले एक्लै नसकेर मन्सा ए यसले लगायो, लग न।
कति जति लगाइदिनु?
खोइ कति भयो अझै? भयो। यो भिनेगर लाउनुको कारण चाहिँ उस्तो हुन्छ अरे हौ, पछिसम्म राखेर खान मिल्छ अरे। फाइनली हाम्रो अचार पनि रेडी भयो। अचार बनाउने मान्छे चाहिँ म बिहानै बनाउँछु भनेर रेडी गरेको, के अरे खानासाना बनाइसकेपछि अल्छी लाग्यो, त्यसपछि नुहाएर सुतिगएँ। अनि फेरि दिउँसो धेरै घाम भयो, त्यही भएर गरिनँ। मेरो अचार यतातिर छ। अचारको प्रोसेसिङ समाप्त। अब यसलाई सेलाएर बट्टामा हाल्ने र खाने। फाइनली अब अचार पनि सेलाइसक्यो, सेलायो। यसलाई बट्टामा चाहिँ साँचेर राख्ने, हाम्रो आफ्नै भाषामा भन्नुपर्दाखेरि साँचेर राखेर दाल पकाउने, तरकारी पकाउने, अचार चाहिँ नबनाउने, यसैको अचारसँग माम खाने। मासु लभर भएपछि गाह्रो छ हजुर, गाह्रो। मासु लभर चाहिँ म है, राम राम हेर त। अब चाहिँ अचार सेलायो, अचार लाएर राख्ने हो बट्टामा जतन साथ। त्यसपछि कहिले कहिले खानु मनपर्छ, कहिले कहिले होइन डेली नै खानु मनपर्छ, त्यति बेला झिक्दै खाँदै। Please support me. अचार पनि लगाएर राखिसकेँ। यो चाहिँ नेपाली साँची हो, बट्टाभित्र राखेर। अब यति भएपछि 2-4 दिन मासु किन्नु पर्दैन। बाहिरबाट किनेको अचार र हाम्रो अचारमा के डिफ्रेन्स भयो भने हाम्रो खोर्सानी त त्यति धेरै नै थियो नि त, त्यही पनि अलिक पिरो भएन। अनि हाम्रोमा अलिकति तेल कम भयो, बास त्यति हो। अरू टेस्ट अरू सबै कुरोको छ।
अरू एकदम क्लियर छ, एकदम टेस्टी।